कैलालीमा यतिबेला माछा व्यवसायीले आन्दोलन चर्काएका छन्। माछाको निकासीमा प्रति केजी 10 रुपैयाँ मूल्य बढाएपछि कैलालीको गौरीगंगा नगरपालिकाको कार्यालय नै घेराउ गरिएको छ। नगरपालिकाले दोहोरो कर लिएर साना व्यवसायी र किसानहरूको रोजीरोटी नै खोसिने स्थिति सिर्जना गरेको माछा व्यवसायी संघ कैलालीको आरोप छ। गौरीगंगा नगरपालिकाले प्रति एक खसी, बाख्रा, सुँगुर र भेडामा 50 रुपैयाँ र राँगाको व्यवसायिक कारोबारमा 300 रुपैयाँ, भैँसी गाईमा प्रति एकको 200 तथा माछामा प्रति किलो 10 रुपैयाँ कर लगाएको छ। माछा व्यवसायी संघ कैलालीले नगरको निर्णय तत्काल नसच्याए निरन्तर आन्दोलनको कार्यक्रम जारी राख्ने चेतावनी दिएको छ। साइकल र बाइकमा बोकेर वर्षौंदेखि माछा व्यवसाय सञ्चालन गरेर जीविकोपार्जन गर्दै आएका माछा व्यवसायीलाई पेसाबाटै पलायन हुने स्थितिमा पुर्याउने काम नगरले गरेको भन्दै नगरपालिका घेराउ गरिएको हो।
माछामा कर छैन, सब्जीमा कर छैन भन्नुभयो, तर अहिले 10 किलो माछामा 100 रुपियाँ किलो प्रति 10 रुपियाँ भएको कारणले किन भयो, कसरी भयो भनेर हामी यहाँ नगरपालिकाले किन ठेक्का दिनुभयो? अब हामी जनता नगरी खाने पाऊँ कि त्यसै घरमा बसौँ, के गरौँ भनेर त्यहाँ हामीलाई अब छलफल गरौँ भनेर यहाँ हामी निवेदन त पठाइसकेका छौँ अगाडि, तर त्यो निवेदनको सुनवाई अझसम्म भएको छैन। त्यस कारणले हामी यहाँ पुगेको हौँ।
हचुवाको भरमा नगरपालिकाले गरेको यस्तो निर्णयले माछा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीलाई प्रत्यक्ष असर परेको र रोजीरोटी नै गुम्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ।
यतिका वर्षसम्म हाम्रो यो प्रक्रिया त्यस्तो केही पनि भएन। अहिले गएर हाम्रो गौरीगङ्गा नगरपालिकाले यस्तो बनायो कि किलामा 10 रुपियाँ व्यवहारीले प्रत्येक साइकलमा दही मोटरसाइकलमा लिएर किलामा 10 रुपियाँ काट्ने सिस्टम गर्यो। अनि सिस्टम गरिसकेपछि हामीहरू होलसेलका व्यापारी 10-20 रुपियाँ खाएर दिने, अनि त्यो हामीले खाने पैसा त नगरपालिकामा दिनुपर्ने भयो हजुर। अब होइन, नगरपालिका दिइसकेपछि हाम्रो चाहिँ यो व्यवहार गरेर खाने वातावरण सहजीकरण कसले गर्ने त? नगरपालिकाले गर्ने कि कोही अरूले गर्ने कि हामीले यो हटाएर छोड्ने हो? छोड्ने होइनौँ।
प्रत्येक किलोको 10 रुपियाँ काट्ने भएको कारणले गर्दा यो हामीलाई धेरै व्यापारीलाई मार्का पऱ्यो, सबै साथीहरूलाई मार्का परेको कारणले गर्दा अब हामी 10 किलो बेच्ने 100 रुपियाँ त्यहाँ तिर्नुपर्छ। ट्राफिक पनि यो भएन, ट्राफिकले पनि एउटा जाने कानुन विपरीत भयो, एउटा डब्बा राख्ने बेला चाहिँ यो भएको कारणले गर्दामा हामीले चाहिँ 500 रुपियाँ उसलाई तिर्नुपर्छ ट्राफिकलाई, फेरि 100-200 रुपियाँ उसलाई यो नगरपालिकाले 100 रुपियाँ 10 किलो लिएर 100 रुपियाँ उसलाई तिर्यो भने पनि 600 रुपियाँ उसै गइगयो। हेर्नुहोस्, हामीलाई आउने भनेको त्यही 600-700 रुपियाँ हो, त्यसमा चाहिँ नि बालबच्चा पाल्ने स्थिति भएन। त्यसमा त्यो भएको हुनाले पनि यहाँ नगरपालिकासम्म चाहिँ नि हामीले यो हुनु दिनु हुँदैन भनेर चाहिँ यो खारिज गर्नको लागि यहाँसम्म दबाब दिनको लागि यहाँसम्म आएको हौँ।
भारतबाट आयातित विषाक्त रसायनको प्रयोग भएको माछाको बिक्रीमा प्रतिबन्ध लगाउनु पर्ने समेत उनीहरूको माग छ। स्थानीय माछा व्यवसायीलाई प्रोत्साहन गर्ने ठाउँमा उल्टै चर्को कर लगाएर काम गर्न नदिएको व्यवसायीको आरोप छ।
हाम्रो यस गौरीगङ्गा नगरपालिकामा मात्रै व्यापारीलाई कुनै चिजमा पनि सहुलियत छैन। हजुरको कर लिने मात्रै छ, अरू कुरा यहाँ दिने सहुलियतको कुराहरू व्यापारीलाई केही कुराहरू मार्गहरू कुनै चिज छैन। अनि यातायातमा तपाईँको ट्राफिकको पनि त्यस्तै झमेला छ हजुरको। कुनै चिजमा गरी खाना यताउति गर्नलाई पनि यहाँ यो लागु गरौँ उहाँ ऊ लागु गर्ने, किसानलाई सहज र लागु हुने कुरामा कुनै केही चिज छैन हजुरको।
ताल तलैयाबाट हजुरको 10 किलो 5 किलो 20 किलो माछा चाहिँ के तपाईँको हामीले तालबाट उठाएर हैन टोकरीमा, साइकलमा, मोटरसाइकलमा के तपाईँको गाउँ गाउँमा हामीले बेचिरहेका छौँ। हामीलाई के अब किलो प्रति 10 रुपियाँ 15 रुपियाँ के फाइदा आउँछ, त्योभन्दा आउँदैन हेर्नुहोस् हैन। त्यसमा पनि यो नगरपालिकाले 10 रुपियाँ कर चाहिँ हामीलाई लगाएको हुँदाखेरि हामीले चाहिँ यो आज शान्तिपूर्ण चाहिँ आन्दोलन गरेका हौँ।
माछा व्यवसायीहरूले बिक्री बापत कर असुली बढाउन थालेपछि आवश्यक छलफलका लागि नगरपालिकामा निवेदन समेत दिएका थिए। तर कार्यपालिकाको निर्णय अनुसार कर लिएकाले थप छलफल र निकास कार्यपालिका बैठकबाट मात्रै आउने देखिन्छ।
यसको बारेमा हामीलाई पनि किसानले उत्पादन गरेको चिजलाई हामीले कसरी सब्सिडी दिने, कसरी अनुदान दिने, कसरी उहाँहरूलाई प्रोत्साहन गर्ने सवालमा हामी पनि गम्भीर भएका छौँ। जुन यहाँहरूको एउटा निवेदन आएको छ, यसका लागि आगामी कार्यपालिका बैठकमा हामी छलफल गरेर कसरी किसानको पक्षमा हामीले राहत दिन सकिन्छ, अनुदान दिन सकिन्छ, कसरी त्यसलाई त्यो करलाई मिना गर्ने कि के गर्ने भनेर छलफल गर्नका निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरेर अब केही दिनमा 2-4 दिनभित्रै हामी कार्यपालिकाको बैठक बसेर यो बारेमा छलफल गर्छौँ।
बोका, खसी, भेडा, बाख्रा, सुँगुर र राँगामा कर लगाउँदा यसको असर व्यवसायीलाई मात्रै होइन, किसानलाई बढी परेको छ। व्यवसायीले कर चुक्ता गर्नुपर्ने रकम किसानबाटै असुल्न थालेका छन्।
नगरपालिकाले जिल्लाभित्रै पर्ने निकासी कर असुल्न थाल्दा किसानमा पर्ने प्रभावलाई समेत ध्यान दिनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।